यो अनुपम दृश्य छ। यस कर्म क्रियाकलापहरू सुचारू भएका छन्। यस कर्म छ्योलिङ बौद्ध गुम्बा जुन उद्देश्यको लागि बनेको छ, त्यो उद्देश्य प्राप्तिको लागि धर्मप्रेमी, शान्तिप्रेमी सबैले यस गुम्बा निर्माणको लागि प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा जे जस्तो गरी हामीलाई सहयोग गर्नुभयो। भौतिक माटोले फेरि बोलाएको छ, आज मायाले फेरि बोलाएको छ, गाउँमा फेरि आज ती त्यस्ता व्यक्तित्वहरूलाई हामीले आज एक